सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ।
मलेसियामा विषादी मदिरा प्रकरण ७ जना पक्राउ। मलेसियाको सेलाङ्गरमा ६ जना नेपालीले ज्यान गुमाएको विषादी मदिरा काण्डमा त्यहाँको प्रहरीले ७ जना शङ्कास्पद व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यहाँको पसलमा काम गर्ने मजदुर रहेको मलेसियाली प्रहरीले जानकारी दिएको छ। मलेसियाको अनलाइन the स्टारका अनुसार घटनामा बुधबारसम्म 19 जनाको मृत्यु भएको छ। मलेसियाको अनलाइन the स्टारका अनुसार घटनामा बुधबारसम्म 19 जनाको मृत्यु भएको छ भने अन्य 24 जना बिरामी छन्। मृतकमध्ये 6 जना नेपाली रहेको मलेसिया स्थित नेपाली राजदूतावासले पुष्टि गरेको छ। त्यस्तै बिरामी मध्ये 16 जना नेपाली रहेका छन्। मलेसिया प्रहरीले बिरामी मध्ये धेरैको अवस्था नाजुक रहेको जनाएको छ। बुधबार बेलुकासम्म दूतावासको कुनै नयाँ जानकारी प्राप्त भएको छैन। मलेसियाली प्रहरीले सो घटनामा पक्राउ परेका व्यक्तिसहित घटनाबारे पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।